नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कंग्रेसको आग्रह। सरकारलाई दिएको समर्थन फिर्ता लिने नेकपा एमालेको निर्णय। विदेशमा रहेका नेपालीको हित रक्षाका लागि कूटनीतिक नियोगको क्षमता बढाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। लगातारको वर्षाका कारण कैलालीमा झण्डै 200 घर डुबानमा र भारतको आसाममा भारी वर्षापछि आएको बाढीका कारण 38 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। राष्ट्रिय सहमतिको सरकार निर्माणमा सहयोग पुर्याउन प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्ने समय दिएकोमा प्रधानमन्त्रीको राजीनामा नआएपछि समर्थन फिर्ता लिने निर्णय गरिएको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। नेपाली कंग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली नयाँ प्रधानमन्त्री बन्ने सहमति भएपछि मंगलबार बसेको एमाले सचिवालय बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा गर्न सुझाव दिएको प्रमुख सचेतक बर्तौलाले बताउनुभयो। एमालेबाट सरकारमा सहभागी मन्त्रीहरू आजै फिर्ता हुने नेकपा एमाले जनाएको छ। नेपाली कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा आज बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो।
उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेको छ। अरू त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ मार्ग प्रशस्त गर्न आग्रह गरेको छ।
नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता समीकरणका लागि सहमति भएसँगै समीकरणमा अन्य दलको समेत समर्थन रहने प्रवक्ता डाक्टर महतले बताउनुभयो। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले कंग्रेस र एमाले बीचको सहकार्यले मुलुकलाई स्थिरता र समृद्धितर्फ अगाडि बढाउने विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेस पर्साद्वारा आज वीरगञ्जमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता कोइरालाले कंग्रेस सधैँ सहमति, सहकार्य र एकताको राजनीतिमा दृढ रहेको बताउँदै कंग्रेस र एमाले बीच भएको सहमतिले अब मुलुकले निकास पाउने दावी गर्नुभयो। उहाँले मुलुकको राजनीति सधैँ अस्थिरता र अन्यलपूर्ण बन्दै गएको अवस्थामा मुलुकका प्रमुख राजनीतिक शक्ति मिल्नु सुखद पक्ष रहेको बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले नेपाली कंग्रेस र नेकपा एमाले बीच राष्ट्रिय सहमतिको सरकार गठन गर्न भएको सहमतिलाई सकारात्मक भन्दै त्यसको समर्थन गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आज बसेको पदाधिकारी बैठकले पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्दै नयाँ सहमति गरेका राजनीतिक दलसँग सत्ता सहकार्य गरेर जाने निर्णय गरेका पार्टीका प्रमुख सचेतक रामप्रकाश चौधरीले जानकारी दिनुभयो। बैठकले विगतमा पनि कंग्रेससँग सहकार्य गरेकाले सोही दल सम्मिलित नयाँ गठबन्धनमा मिलेर काम गर्न कुनै समस्या नहुने र सरकारलाई समर्थन गर्ने निर्णय भएको प्रमुख सचेतक चौधरीले बताउनुभयो। बैठकमा पार्टी अध्यक्ष महन्त ठाकुरले हिजो कांग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलबारे जानकारी गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा केन्द्रीय समिति बैठकमा महामन्त्री मुकुल ढकालको राजनीतिक प्रतिवेदन पेश भएको छ। आज बसेको रासोपाको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री ढकालको राजनीतिक प्रतिवेदन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गर्नुभएको हो। प्रतिवेदनमा पार्टीमा व्यापक सुधारको खाँचो औल्याइएको सहप्रवक्ता मनिष झाले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीको हित रक्षाका निम्ति परराष्ट्र मन्त्रालय र विदेश स्थित नेपाली कूटनीतिक नियोगको क्षमता अभिवृद्धि गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको परराष्ट्र मन्त्रालय तथा अन्तर्गतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षणको प्रस्तुतिकरण सम्बन्धी छलफलमा प्रधानमन्त्री प्रचण्डले विदेशमा रहेका नेपालीको हित रक्षा र अधिकारलाई आफूले उच्च प्राथमिकता दिएको बताउनुभयो। बैठकमा प्रधानमन्त्री प्रचण्डले परराष्ट्र मन्त्रालय मातहतका कार्यालय र नियोग आवश्यकता अनुसार बलियो बनाउनका लागि संस्थागत र संरचनागत क्षमता अभिवृद्धि मुख्य विषय भएको बताउनु भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। बैठकमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रियताको सवाल कूटनीतिमा अभिव्यक्त भएको बताउनुहुँदै परराष्ट्र मन्त्रालय र यस अन्तर्गतका निकायको सबलीकरण गर्नुपर्नेमा जोड दिनुभयो। छलफलमा अर्थमन्त्री वर्षमान पुन, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी, निमित्त मुख्य सचिव लीलादेवी गर्तौला लगायत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयका अधिकारी उपस्थित हुनुहुन्थ्यो।
राष्ट्रिय सभाको आजको बैठकमा 4 विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश टेबल भएको छ। बैठकमा राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले अर्थ सम्बन्धी आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभामा जानकारी गराई टेबल गर्नुभयो। यसैगरी सचिव अर्यालले राष्ट्रिय सभाबाट पारित भई सन्देशसहित प्रतिनिधि सभामा पठाइएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबल गर्नुभएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रपति कार्यालयबाट प्राप्त सुरक्षण मुद्रण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनुभयो। बैठकको सुरुमा सांसदहरूले उत्पादन र उत्पादकत्व बढाउने प्रभावकारी योजनाहरू ल्याउनु पर्ने, पर्याप्त मल बिउ, कृषि सामग्री र औजारहरू किसानलाई समयमा नै उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। यसअघि विनियोजन विधेयक 2081 माथिको विभिन्न मन्त्रालयका शीर्षकमाथिको छलफलमा सांसदहरूले शिक्षा र कृषिमा प्रभावकारी रूपमा बजेट विनियोजन हुन नसकेको भन्दै शिक्षा क्षेत्रमा बजेट थप्न तथा कृषिको आधुनिकीकरण गर्न पर्याप्त मात्रामा बजेट छुट्याउन माग गर्नुभएको थियो। सांसदहरूले शिक्षा क्षेत्रमा अहिलेको आवश्यकता अनुसार बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। सांसदहरूले कृषिको आधुनिकीकरण र व्यवसायीकरण नगरेसम्म गरिबी न्यूनीकरण सम्भव नभएको भन्दै उत्पादकत्व र उत्पादन बढाउने तथा किसानका समस्या समाधान हुने गरी बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। सांसदहरूले आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा समेटिएको कृषि दशकको कार्यान्वयनबाट समृद्धि सम्भव भएको भन्दै कृषि क्षेत्रको विकासबाट मुलुकको अर्थतन्त्रलाई उकास्न सकिने धारणा राख्नुभयो। सांसदहरूले कृषि र सिंचाईलाई एक ठाउँमा राखेर मन्त्रालयको पुनर्संरचना गरिनुपर्नेमा जोड दिनुभयो। सांसदहरूले संघीयताको मर्म र भावना अनुसार बजेट विनियोजन हुनुपर्नेमा जोड दिनुहुँदै जिल्लाको मुहार बदल्ने तथा धेरै नागरिकले लाभ लिने आयोजनाहरूलाई मात्र संघले बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्केका युवाको सिप र ज्ञानको प्रयोग गरी समृद्धि हासिल गर्ने बजेटमा रहेको योजना सकारात्मक रहेको भन्नुहुँदै सांसदहरूले कृषिको व्यवसायीकरण, आधुनिकीकरण र बजारीकरण गर्ने लगायत बजेटमा समावेश गरिएका विषय प्रशंसनीय रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि 12:15 बजे बस्नेछ। प्रतिनिधि सभाका नवनियुक्त सचिव सुरेश अधिकारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नवनियुक्त सचिव अधिकारीलाई संघीय संसद सचिवालय सिंहदरबारमा आज पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले सभामुख घिमिरेको सिफारिसमा अधिकारीलाई हिजो प्रतिनिधि सभाको सचिवमा नियुक्त गर्नुभएको थियो। जुम्लाको तातो पानीमा 24 घण्टा विद्युत प्रसारण हुन थालेपछि स्थानीय उत्साहित भएका छन्। राष्ट्रिय प्रसारण लाइनको बत्ती अनियमित भइरहने र अँध्यारोमा बस्नुपर्ने बाध्यतामा रहेका स्थानीयलाई स्थानीय जलविद्युत आयोजनाबाट उत्पादित बत्ती 24 घण्टा आएपछि अँध्यारोमा बस्नुपर्ने बाध्यता हटेको छ भने विद्यार्थीहरूलाई अध्ययन गर्न समेत सहज भएको छ। जुम्लाबाट संवाददाता सागर परियारको रिपोर्ट।
जुम्लाको तातोपानी गाउँपालिकामा 24 घण्टा बत्ती आउन थालेपछि दैनिकी सहज बन्दै गएको स्थानीयले बताएका छन्। राष्ट्रिय प्रसारण लाइनको बत्ती भरपर्दो नहुँदा शास्ति पाएका तातोपानी वासीले स्थानीय जलविद्युतबाट नियमित बत्ती आउन थालेपछि राहत पाएका हुन्। वर्षौंदेखि अँध्यारोमा बस्न बाध्य नागरिक 24 घण्टा गाउँघर झिलिमिली भएपछि उत्साहित भएको स्थानीय दिल्ली कामी बताउनुहुन्छ।
विगतमा चाहिँ अँध्यारोमै बस्नुपर्ने, गरिब घर परिवारका मान्छेहरूले वनमा पाइने झरो बालेर बस्नुपर्ने एउटा बाध्यता थियो, त्यो हटेको छ र अहिले 24 घण्टा विद्युत सञ्चालन भए लगत्तै एकदमै सहज भएको अनुभूति भइरहेको छ। त्यसले हाम्रा बालबच्चाहरूलाई पठन पाठनमा पनि धेरै ठुलो सहयोग गरेको छ।
तातोपानीमा निर्माण भएको जाल्पादेवी जलविद्युत आयोजनाको बत्ती नियमित आएपछि गाउँहरू अँध्यारो मुक्त मात्र भएका छैनन्। सामुदायिक विद्यालयमा डिजिटल माध्यमबाट पढाउन, फर्निचर उद्योग सञ्चालन गर्न, बालबालिकालाई पढ्न लगायतका विभिन्न काममा सहज हुँदै गएको बताउँदै पुनः स्थानीय दिल्ली कामी।
प्रोजेक्टरबाट पढाइ गर्नको लागि जाल्पादेवी विद्युतलाई विद्यालयसम्म हामीले वायरिङ गरेका छौँ र कम्प्युटर पनि सिकाउने गरेका छौँ। विद्युतले धेरै राहत गरेको छ। यसलाई नियमित गर्नको लागि स्थानीय तहको ठुलो भूमिका हुनुपर्छ।
झण्डै 16 करोड लगानीमा निर्माण भएको जाल्पादेवी जलविद्युत आयोजनाको डिजाइन 200 किलोवाटको गरिए पनि 30 किलोवाट विद्युत बढी उत्पादन भएको छ। अहिले तातोपानीका 6वटा वडा र चन्द्रनाथ नगरपालिकाको 9 नम्बर वडालाई समेत गरी करिब 1800 घरधुरीमा विद्युत नियमित।
प्रवाह भइरहेको छ। विभिन्न समस्याका बावजुद पनि बत्ती नियमित प्रवाह भइरहेको जाल्पादेवी विद्युत सहकारीका अध्यक्ष दुर्गाप्रसाद पाण्डेले बताउनुभयो।
तातोपानी गाउँपालिकाको 2 नम्बर, 3 नम्बरको केही, 5 नम्बर, 6 नम्बर, 4 नम्बर कभर गरेको छ। 24 घण्टा जति सक्यो यो पावर कन्ज्युम गर्नु पायो भने त्योबाट मुनाफा हामीलाई नै हुने हो। कति उद्योग धन्दाहरू छन्, तिनीहरूलाई पनि सञ्चालन गर्यो भने उनको पनि सेवामा विस्तार हुन्छ र हाम्रो पनि आम्दानीमा सुधार हुन्छ।
2078 सालमा जुम्ला राष्ट्रिय प्रसारण लाइनमा जोडिए पनि बत्ती भरपर्दो नहुँदा विद्युतमा जुम्लालाई आत्मनिर्भर बनाउन स्थानीय जलविद्युत आयोजना निर्माणलाई नै जोड दिन थालिएको छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
कैलालीमा लगातारको वर्षासँगै आएको बाढीले बगाउँदा एकजना बेपत्ता हुनका साथै 200 घर डुबानमा परेका छन्। कटैनी खोलामा आएको बाढीले बगाउँदा गौरीगंगा नगरपालिका 11 की 20 वर्षीय सुस्मिता चौधरी बेपत्ता भएको कैलालीका प्रहरी प्रमुख पदम विष्टले बताउनुभयो। काठे पुल तर्ने क्रममा बाढीले बगाउँदा बेपत्ता भएकी चौधरीको खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। लगातारको वर्षासँगै आएको बाढीले जोशीपुर गाउँपालिका 3 भितरियामा झण्डै 200 घर डुबानमा परेका छन्। काँडा नदीमा आएको बाढी बस्तीमा पसेपछि भितरिया गाउँका 170 भन्दा धेरै घर डुबानमा परेको स्थानीय भगीराम डगौराले बताउनुभयो। बाढीको सतह बढ्दै गएपछि कोही परिवार सडकमा निस्केको र केही घरभित्रै बसिरहेको उहाँले जानकारी दिनुभयो। यसैगरी लगातारको वर्षापछि कैलाली गाउँपालिका 7 रामपुरमा बाढीको उच्च जोखिममा रहेका घर परिवार र सरसामानलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको प्रहरीले जनाएको छ। रामपुरमा 3 दर्जन बढी घरमा पानी पसेको बताइएको छ। कैलालीको दक्षिण पूर्वी भजनी, लालबोझी, जोशीपुर लगायतका क्षेत्रमा वर्षा अत्यधिक भइरहेको र काँडा, पथरैया, कान्डा सहितका नदीमा बाढीको सतह बढ्दै गएको एसपी विष्टले बताउनुभयो। बाढी प्रभावित क्षेत्रमा प्रहरी टोली परिचालन गरिएको र तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन भनिएको उहाँले बताउनुभयो। सङ्खुवा सभामा मनसुनी वर्षा सुरु भए यता हालसम्म बाढी पहिरोका कारण 43 परिवार विस्थापित भएका छन्। मनसुन जन्य प्रकोपबाट 2 जनाको मृत्यु हुनका साथै 6 जना घाइते भएका छन्। सो अवधिमा बाढी पहिरोबाट 6 मोटरेबल पुलमा क्षति पुगेको छ। विस्थापितहरू आफन्त कहाँ आश्रय लिइरहेका प्रहरीले जनाएको छ। पहिरोले कोशी राजमार्ग अन्तर्गतका र ग्रामीण क्षेत्रका सडकका साथै विद्युत आयोजनामा समेत क्षति पुगेको प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले जानकारी दिनुभयो। बाढी पहिरोबाट मकालु गाउँपालिका 2 सागसेवा र मूलगाउँमा 24 घर परिवार विस्थापित भएका छन्। बाढी पहिरोले खाँदबारी नगरपालिकामा खानेपानीको मुहान र विद्युत पोल समेत क्षति पुर्याएको छ। जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले गत कार्तिक 17 गते गएको भूकम्पबाट धाँजा फाटेको स्थान छोडेर सुरक्षित स्थानमा बस्न स्थानीयलाई आग्रह गरेको छ। वर्षायाममा पहिरोको उच्च जोखिम रहेका दर्जनौं ठाउँ छाडेर सुरक्षित स्थलतर्फ बस्न जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले स्थानीयलाई आग्रह गरेको हो। सबैभन्दा बढी नलगाड नगरपालिकाका विभिन्न बस्ती बस्न योग्य नभएको भन्दै भूगर्भविदले गरेको सिफारिसका आधारमा सुरक्षित स्थानमा बसाइ सर्न आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीले जानकारी दिनुभयो। भेरी नगरपालिकाका अधिकांश स्थान बस्न योग्य नभएको भौगर्भिक अध्ययनले देखाएको उहाँले बताउनुभयो। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा नेपालमै पहिलो पटक काखीमुनि सानो पुवाल पारेर मुटुको कृत्रिम भल्भ परिवर्तन गरिएको छ। सेन्टरका कार्डियो तथा भास्कुलर विभागका प्रमुख डाक्टर अनिल भट्टराईको नेतृत्वमा पोखराकी एक 53 वर्षीय महिलाको काखीमुनि सानो पुवाल पारेर मिनिमम इन्भेसिभ कार्डिया सर्जरी प्रविधि माइट्रल भल्भ परिवर्तन गरिएको उहाँले बताउनुभयो। डाक्टर अनिल भट्टराईले एक साता अघि मुटुको भल्भ परिवर्तन गरिएको बिरामीको अवस्था सामान्य रहेको जानकारी दिनुभयो। यसअघि छाती चिरेर मुटुको भल्भ परिवर्तन गरिँदै आएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आसाममा भारी वर्षापछि आएको बाढीको कारण 38 जनाको मृत्यु भएको छ। विगत 24 घण्टामा बाढीमा डुबेर 3 जनाको मृत्यु भएको छ। जुलाई 2 मा आसाम राज्य विपद व्यवस्थापन प्राधिकरण ASDMA को बाढी रिपोर्ट अनुसार तिनसुकिया जिल्लामा 2 जनाको मृत्यु भएको छ भने धेमाजी जिल्लामा 1 जनाको मृत्यु भई कुल मृतकको संख्या 38 पुगेको छ। हिजो 28 जिल्लाका 11,34,000 भन्दा बढी मानिस बाढीबाट प्रभावित भएकाले राज्यमा बाढीको अवस्था गम्भीर बनेको छ। बाढी घरमा पसेपछि धेरै बाढी प्रभावित मानिसहरूले सुरक्षित स्थान, उच्च भूमि, विद्यालय भवन, सडक र पुलहरूमा शरण लिइरहेका समाचारमा जनाइएको छ।
चीनले आफ्नो समुद्री क्षेत्रमा अवैध रूपले माछा मार्न आएको एक ताइवानी डुङ्गालाई समातेर त्यसमा सवार 5 जनालाई हिरासतमा लिएको छ। ताइवानले तत्काल एक विज्ञप्ति जारी गरी डुङ्गा र त्यसमा रहेका 2 ताइवानी र 3 जना इन्डोनेसियालीहरूलाई मुक्त गर्न भनेको छ। चीनी अधिकारीहरूले ताइवानी डुङ्गाले सामुद्रिक जीवहरू खतरामा पर्ने गरी गलत तरिकाले माछा मारेको भनी आरोप लगाएका छन्। अब आर्थिक समाचार अच्युत अर्यालबाट।
गत वैशाख 16 र 17 गते काठमाडौँमा आयोजित तेस्रो लगानी सम्मेलनमा प्रस्तुत दुई आयोजनाका लागि आशय पत्र प्राप्त भएको लगानी बोर्डले जनाएको छ। Janaki heritage hotel and cultural village र बबरमहल प्रशासनिक प्लाजा परियोजनाका लागि Gansu SS landmark Bluebird mall काठमाडौँले आशय पत्र पेश गरेको लगानी बोर्डका सहप्रवक्ता रमेश अधिकारीले जानकारी दिनुभयो। लगानी बोर्डद्वारा अध्ययन गरिएको Janaki heritage hotel and cultural village परियोजनाको अनुमानित लागत 2 अर्ब 35 करोड छ। जनकपुर धामलाई मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न तथा त्यस क्षेत्रलाई पर्यटनका रूपमा विस्तार गर्न यो परियोजना निर्माणको प्रस्ताव गरिएको हो। यसैगरी विभिन्न सरकारी कार्यालयहरू राख्ने लक्ष्यका साथ बबरमहल प्रशासनिक प्लाजा निर्माणका लागि लगानी सम्मेलन मार्फत आशय पत्र माग गरिएको थियो। कुल 30,021 वर्गमिटरमा फैलिएको यो परियोजनाको अनुमानित लागत 10 अर्ब 20 करोड छ। लगानी बोर्डले गत जेठमा आफ्नो कार्यक्षेत्रभित्र पर्ने विभिन्न 12वटा परियोजनाको आशय पत्र माग गर्न समय थपेको थियो। सहकारी विभागले एउटै व्यक्ति दुई या दुईभन्दा बढी सहकारी संस्थाको सञ्चालक हुन नपाउने व्यवस्था गरेको छ। विभागले कोही दोहोरो पदमा रहेको भए त्यसलाई त्यागेर एकल पद कायम गर्न सबै सहकारी संस्थाहरूलाई बुधबार निर्देशन दिएको हो। सहकारी ऐन 2074मा कुनै व्यक्ति एकै समयमा एकमात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था रहेकोले ऐनको प्रावधान कार्यान्वयन गर्न निर्देशन जारी गरिएको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले जानकारी दिनुभयो। सहकारी बैंकको हकमा पनि यस्तै निर्देशन दिएको छ। निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरिने र यदि कार्यान्वयन नभएको पाइएमा कानून बमोजिम कारबाही गरिने विभागले जनाएको छ। विभागले सहकारी संस्थाका ऋणीहरूको कर्जा 3 महिनाका लागि पुनर्तालिकीकरण गर्न परिपत्र पनि गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको मूल्य बढाएको छ। कर्पोरेसनबाट बिक्री वितरण भइरहेको नुनको बुधबारदेखि लागू हुने गरी मूल्य समायोजन गर्ने निर्णय भएको कम्पनीले विज्ञप्ति मार्फत जनाएको हो। समायोजित मूल्य अनुसार आयो नुन प्रति किलो प्याकेटको 23बाट बढेर 26 रुपियाँ पुगेको छ। न्यून शक्ति नुन 1 किलोको 17 रहेकोमा 20 तोकिएको छ।
अब खेल समाचार रमेश टमाटाबाट।
कोलम्बियासँग बराबरी खेल्दै ब्राजिल कोपा अमेरिकाको क्वार्टर फाइनलमा पुगेको छ। अमेरिकामा जारी कोपामा यसअघि नै क्वार्टर फाइनलमा पुगिसकेको कोलम्बियासँग बुधबार भएको खेलमा ब्राजिलले 1-1 को बराबरी खेलेको हो। लेभिस स्टेडियममा बराबरी खेलेपछि कोलम्बिया समूह डी को विजेता र ब्राजिल उपविजेता बन्यो। 4 खेलमा अपराजित रहँदै कोलम्बियाको 7 अङ्क जोड्यो। अपराजित रहेको ब्राजिलको समान खेलमा 5 अङ्क रह्यो। 4 अङ्क जोडेको कोस्टारिका र अङ्कविहीन पाराग्वे प्रतियोगिताबाट बाहिरिएका छन्। ब्राजिलले समूह विजेता बन्ने मौका गुमाएको थियो। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनेटमा डेनियल मुनोजले बराबरी गोल गरेका थिए। क्वार्टर फाइनलमा ब्राजिलले उरुग्वे तथा कोलम्बियाले पनामाको सामना गर्नेछ। अन्य क्वार्टर फाइनलमा अर्जेन्टिना र इक्वेडर तथा क्यानाडा र भेनेजुएला बीच प्रतिस्पर्धा हुनेछ। नेदरल्यान्ड्स युरोकपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। एलियान्ज एरिनामा मंगलबार राति सम्पन्न खेलमा रोमानियालाई 3-0 गोल अन्तरले पराजित गर्दै नेदरल्यान्ड्स अन्तिम 8मा पुगेको हो। नेदरल्यान्ड्सका कोडी गाप्कोले खेलको 20औं मिनेटमै गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। उनले जाबी सिमन्सको पासमा गोल गरेका हुन्। जारी प्रतियोगितामा उनको यो तेस्रो गोल हो। 83औं मिनेटमा उनकै डोनियल मालेनले गोल गर्दै नेदरल्यान्ड्सको अग्रता दोब्बर बनाएका हुन्। दोस्रो हाफको इन्जुरी समयको तेस्रो मिनेटमा उनले नै व्यक्तिगत दोस्रो तथा टोलीको लागि तेस्रो गोल गर्दै नेदरल्यान्ड्सलाई जित दिलाएका हुन्। म्याग्दीको रघुगंगा गाउँपालिका 6 पाखापानीमा चन्दा जुटाएरै खेल मैदान निर्माण भएको छ। स्थानीयवासी, प्रवासीहरू र गाउँपालिकाको सहयोग जुटाएर स्टार स्पोर्ट्स क्लबले खेल मैदान निर्माण गरेको हो। 43,70,000को लगानीमा निर्माण भएको खेल मैदानका लागि रु 35 लाख भन्दा बढी रुपैयाँ प्रवासी र स्थानीयवासीले चन्दा सहयोग गरेका क्लबका अध्यक्ष केशव पाइजाले जानकारी दिनुभयो। स्थानीयवासीले उपलब्ध गराएको पाखोबारी सम्याएर ढलान सहितको खेल मैदान निर्माण गरिएको हो।
अब मौसम। आगामी 24 घण्टामा देशभर साधारणदेखि पूर्णतया बदलिरही देशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कर्णाली, बागमती, गण्डका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रमको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 31.5 डिग्री सेल्सियस, न्यूनतम 20.8 डिग्री सेल्सियस, वर्षा 1.4 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 29.9 डिग्री सेल्सियस, न्यूनतम 20.8 डिग्री सेल्सियस, वर्षा 6.7 मिलिमिटर। पोखराको अधिकतम तापक्रम 25.8 डिग्री सेल्सियस, न्यूनतम 22.7 डिग्री सेल्सियस, वर्षा 125.8 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 29.1 डिग्री सेल्सियस, न्यूनतम 24.8 डिग्री सेल्सियस, वर्षा 7.8 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 27.7 डिग्री सेल्सियस, न्यूनतम 25 डिग्री सेल्सियस, वर्षा 39.9 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपाली कंग्रेसको आग्रह। सरकारलाई दिएको समर्थन फिर्ता लिने नेकपा एमालेको निर्णय। विदेशमा रहेका नेपालीको हित रक्षाका लागि कूटनीतिक नियोगको क्षमता बढाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। लगातारको वर्षाका कारण कैलालीमा झण्डै 200 घर डुबानमा र भारतको आसाममा भारी भारी वर्षापछि आएको बाढीका कारण 38 जनाको मृत्यु। रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार।
कांग्रेस र एमाले संविधान संशोधनमा सहमति गरेर मुलुकलाई 47 सालको संविधानको दिशामा लान खोजेको नेताहरूको प्रतिक्रिया। वामपन्थीहरूको सहकार्य छाडेर एमाले दक्षिणपन्थी दिशामा अगाडि बढेको एकीकृत समाजवादीको ठहर। दुई ठूला दल मिलेर सरकार बनाउँदा लोकतन्त्र कमजोर हुने नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको भनाई।
नेपाली कांग्रेस र एमाले बीच मध्यरातमा भएको सम्झौता पश्चगामी भएको सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई उल्टाउन संविधान संशोधन गर्ने कुरा आएको दावी।
कसैले माग्दैमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने माओवादी केन्द्रको निष्कर्ष। संविधान अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने, विश्वासको मत नपाए संविधानको धारा 76 को 3 अनुसार सरकार गठनको प्रक्रिया सुरु हुने ठहर।
र सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटासँग पछिल्लो राजनीतिक घटनाक्रमबारे गरिएको कुराकानी लगायतका सामग्री लिएर उपस्थित भएका छौँ।
नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता गठबन्धन गर्ने विषयमा भएको सहमतिबारे विभिन्न दलका विभिन्न नेताहरूले विभिन्न ढंगले टीका टिप्पणी गर्नुभएको छ। यसैबीच नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले दुई ठूला दल मिलेर सत्ता सञ्चालन गर्नु लोकतान्त्रिक मान्यता विपरीत भएको टिप्पणी गर्नुभएको छ। लोकतन्त्रको सुन्दरता भनेकै बलियो प्रतिपक्ष भएको बताउँदै कोइरालाले दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा लोकतन्त्र कमजोर हुने उल्लेख गर्नुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले दुई ठूला दल मिलेर सत्ता सञ्चालन गर्नु लोकतान्त्रिक मान्यता विपरीत हुने बताउनु भएको छ। लोकतन्त्रको सुन्दरता भनेकै बलियो प्रतिपक्षी भएको बताउँदै नेता कोइरालाले दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाउँदा लोकतन्त्र कमजोर बन्ने प्रश्न पार्नुभयो। एमाले कांग्रेस मिल्दा मुलुक एकतन्त्रीय शासनतर्फ जान सक्ने डर भएको भन्दै नेता कोइरालाले नयाँ समीकरणले लोकतन्त्र कमजोर हुनेमा आशंका व्यक्त गर्नुभयो। संविधान संशोधन गर्नुपर्ने थुप्रै विषय भएकाले यसमा सबैको साथ चाहिने भन्दै नेता कोइरालाले कम्युनिस्ट पार्टीसँग मिल्न हुँदैन भनेर आफूले विगतदेखि नै पार्टीभित्र आवाज उठाएको र कांग्रेसकै कारण कम्युनिस्टहरू स्थापित भएको उल्लेख गर्नुभयो। यसैबीच राप्रपा नेपालले कांग्रेस एमाले गठबन्धन कुनै सिद्धान्त, नीति र जनादेशको आधारमा नबनेको निष्कर्ष निकालेको छ। पछिल्लो राजनीतिक घटनाक्रम र पार्टीको आगामी कार्यक्रमबारे बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सत्ता स्वार्थ र भ्रष्टाचारको कारवाहीबाट जोगिने रणनीतिको परिणाम भएको निष्कर्ष निकालेको हो। संसदका दुई ठूला दल मिलेर सरकार बनाउनु आफैमा विडम्बनापूर्ण भएको पार्टीको धारणा रहेको राप्रपा नेपालका महासचिव राजाराम बर्तौलाले जानकारी दिनुभयो। संविधान संशोधनको निम्ति नयाँ गठबन्धन बनाएको अमूर्त तर्क केवल सत्ता आरोहणलाई पुष्टि गर्ने निरर्थक बहाना भएको राप्रपा नेपालको निष्कर्ष छ। नयाँ गठबन्धन बनेपछि नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण, सुनकाण्ड, ललिता निवास, टेरामक्स जस्ता भ्रष्टाचारको घटनालाई दबाइने स्वार्थले बनेको निष्कर्ष निकालेको छ।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारको फाइल खुलेपछि सत्ता समीकरण फेरिएको बताउनु भएको छ। ठूला फाइल पल्टाएपछि एक रात पनि समीकरण टिक्न नदिएको भन्दै गृहमन्त्री लामिछानेले भ्रष्टाचारका फाइलहरू खुल्न थालेपछि रातारात सत्ता समीकरण फेरिएको स्पष्ट पार्नुभयो।
जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो।
कसलाई जोगाउन सत्ता समीकरणमा फेरबदल भएको भन्ने कुरा जनताले राम्रोसँग बुझेको बताउनुभएका गृहमन्त्री लामिछानेले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएको प्रकरणमा बेचन झा पक्राउ परेपछि सत्ता समीकरण फेरिएको दावी गर्नुभएको छ। नक्कली शरणार्थी प्रकरणमा मुख्य बिचौलियाको रूपमा काम गरेका झाले कांग्रेस नेत्री आर्जु राणा सहितको नाम लिएका थिए। झा पक्राउ परेपछि उनको पृष्ठभूमि र उच्च तहका नेताहरूसँगको उठबसलाई लिएर अनेक आकलन सुरु भएको थियो। बेचनतिर लक्षित गर्दै लामिछानेले केही मानिस पक्रिने बित्तिकै ठूला बडा कहाँ भुइँचालो गएको उल्लेख गर्नुभएको थियो। दलहरू मिल्नु राम्रो भए पनि अहिले एमाले र कांग्रेसको मिलन स्वस्थ नभएको भन्दै गृहमन्त्री लामिछानेले ठूला दलहरू मिल्नु लोकतन्त्रका लागि ठिक नभएको स्पष्ट पार्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीहरूको हित रक्षाका लागि परराष्ट्र मन्त्रालय र विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने बताउनु भएको छ। नेपालीहरूको हित रक्षा र अधिकारलाई आफूले उच्च प्राथमिकतामा राखेको बताउँदै प्रधानमन्त्री प्रचण्डले त्यसका लागि संस्थागत र संरचनागत क्षमता अभिवृद्धि मुख्य विषय भएको समेत स्पष्ट पार्नुभयो। थप विवरणसहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीहरूको हित रक्षाका निम्ति परराष्ट्र मन्त्रालय र विदेश स्थित नेपाली कूटनीतिक नियोगहरूको क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको परराष्ट्र मन्त्रालय तथा सो अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षणको प्रस्तुतिकरण सम्बन्धी छलफलमा बोल्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताउनु भएको हो। बैठकमा प्रधानमन्त्री प्रचण्डले विदेशमा रहेका नेपालीहरूको हित रक्षा र अधिकारलाई आफूले उच्च प्राथमिकता दिएको बताउनुहुँदै त्यसका लागि संस्थागत र संरचनागत क्षमता अभिवृद्धि मुख्य विषय भएको प्रश्न पार्नुभयो। बैठकमा उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रियताको सवाल कूटनीतिमा अभिव्यक्त भएको बताउँदै नेपालले परराष्ट्र मन्त्रालय र यस अन्तर्गतका निकायहरूको सबलीकरण गर्नुपर्नेमा जोड दिनुभयो।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। आज सिंहदरबारमा बसेको कार्यदलको पछिल्लो बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेर विमतिका विषयमा प्रारम्भिक छलफल भएको छलफलमा सहभागी नेताहरूले बताएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन आइतबार 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। थप विवरणसहित सहकर्मी दुर्गा दाहाल।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदलले प्रारम्भिक छलफल सुरु गरेको छ। आज सिंहदरबारमा बसेको कार्यदलको पहिलो बैठकमा बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिका विषयमा प्रारम्भिक छलफल भएको हो। विधेयकमा रहेको मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा मागदाबी लिएर जाने लगायत 4 विषयमा सहमतिको प्रयास खोजिएको कार्यदलका सदस्यहरूले बताएका छन्। छलफलका क्रममा केही सकारात्मक संकेत देखिएको र थप छलफल गरेर केही दिनमा टुङ्गो लगाउने कार्यदल सदस्य जनार्दन शर्माले जानकारी दिनुभयो।
आज जस पोजिटिभली अगाडि बढ्यो, छिटै केही दिनमै यसलाई सहमतिमा टुङ्गो लाउँ। त्यहाँ केही छन्, अब सजायका सन्दर्भमा पनि छन्, सहमति लिने सन्दर्भ पनि छ, पछि कस्तो खालको एउटा केसलाई कसरी परिभाषित गर्ने भन्ने विषयहरू पनि छन्। यी तीन चारवटा विषयहरू मुख्य विषयहरू हुन्। ती विषयहरूमा केहीमा हामी टुङ्ग्यायौँ, केही बाँकी छन्, सबै टुङ्ग्याएर एकैचोटि तपाईँहरूलाई जानकारी गराउँदा राम्रो होला। सकारात्मक ढङ्गले छिटै टुङ्ग्याउने हाम्रो प्रतिबद्धता छ।
संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन आइतबार 3 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलले विधेयकमा 4 विषयमा सहमति गर्न विभिन्न सुझावहरू दिने बताएको छ।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले कांग्रेस र एमाले मिलनले देश पश्चगमन र प्रतिगमनको दिशामा गइरहेको बताउनु भएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे बोल्दै महासचिव गुरुङले एमाले माओवादीसँगको सहकार्य तोड्नुको कुनै आधार नभएको समेत स्पष्ट पार्नुभयो। माओवादीले राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयास गर्दा पनि सहमति नजनाएका दलहरूले अहिले यो विषयलाई उठाएको प्रति आशंका व्यक्त गर्दै महासचिव गुरुङले दुई दलले सहमति गरेर राष्ट्रिय सहमति भनेर हल्ला गरिएको टिप्पणी समेत गर्नुभयो। थप विवरण सहित सहकर्मी हरि रिमाल।
नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले काङ्ग्रेस र एमालेको मिलनले देश पश्चगमन र प्रतिगमनको दिशामा गइरहेको बताउनु भएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे बोल्नुहुँदै महासचिव गुरुङले एमाले माओवादीसँगको सहकार्य तोड्नुको कुनै आधार नभएको समेत स्पष्ट पार्नुभयो। अहिले संविधान संशोधनको चर्चा गरिएको भन्दै महासचिव गुरुङले जनताको उपलब्धिलाई उल्ट्याएर 2047 सालको संविधानको दिशामा लान खोजिएको आशंका उत्पन्न भएको उल्लेख गर्नुभयो।
पछिल्लो समयमा शान्ति प्रक्रिया पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई नै निशाना गरेर त्यसलाई उल्टाउने कोणबाट चाहिँ विषयहरू उठान गरेर संविधान संशोधनको चर्चा गरिएको छ। यसले चाहिँ उपलब्धिहरू जो छ यो उपलब्धिलाई उल्टाएर 47 सालको सेरोफेरोको संविधानको दिशामा लान खोजिएको त होइन भन्ने प्रकारको आशंका उठ्ने ठाउँ पैदा भएको छ। यस अर्थमा पनि यो पक्षगामी छ, प्रतिगामी छ।
माओवादी केन्द्रले राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयास गर्दा पनि सहमति नजनाएका दलहरूले अहिले यो विषयलाई उठाएको प्रति आशंका व्यक्त गर्नुहुँदै महासचिव गुरुङले दुई दलले मध्यरातमा सहमति गरेर राष्ट्रिय सहमतिको हल्ला गर्नु बेतुको भएको टिप्पणी गर्नुभयो।
अहिले चाहिँ तपाईँको मध्यरातमा चाहिँ गठन गरेर दुई दलको बीचमा सहमति गरेर यो राष्ट्रिय सहमतिको हो भनेर चाहिँ राष्ट्रिय सहमतिको हल्ला गरिएको छ। यथार्थतामा राष्ट्रिय सहमति हो त भनेर कुरा बुझ्न खोज्दाखेरि दुई दलको सहमति छ, सहभागितामा चाहिँ भनेर भनेको छ। त्यही दुई दलको बीचमा फरक फरक खालको छ। एउटा भन्छ राष्ट्रिय सहमति भनेर भन्छ, अर्को भन्छ होइन राष्ट्रिय सहमति होइन है, यो भ्रम नपरोस्। दुईटा दलको बीचमा मिलेर जाने कुरा हो, दुईटा दलको बीचमा मिलेर सरकार गठन गर्ने कुरा हो, राष्ट्रिय सहमतिको कुरा होइन, भ्रम नपरौँ।
वामपन्थीहरूको सहकार्य छाडेर एमाले दक्षिणपन्थी दिशामा अघि बढेको आरोप लगाउनुभएका महासचिव गुरुङले टीआरसी विधेयकलाई रोक्ने र नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि नयाँ गठबन्धन निर्माण भएको उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीले नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता सहयात्राको सहमतिलाई चरम अवसरवाद भनेर टिप्पणी गरेको छ। पार्टीका प्रचार विभाग प्रमुख समेत रहनुभएका उपमहासचिव जगन्नाथ खतिवड़ाले सत्ता परिवर्तनलाई चरम अवसरवादको संज्ञा दिनुभयो। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सत्ता चलाउने कुरा लोकतन्त्रका निम्ति पनि खतरा रहेको भन्दै संविधानको मर्म विपरीत अमुक दलले संविधान संशोधन गर्छौं भन्ने कुरा मान्य नहुने एकीकृत समाजवादी पार्टीले निष्कर्ष समेत निकालेको छ। थप विवरण सहित सहकर्मी दुर्गा दाहाल।
नेकपा एकीकृत समाजवादीले नेपाली कांग्रेस र नेकपा एमाले बीचको सत्ता सहयात्राको सहमतिलाई चरम अवसरवाद भनेर टिप्पणी गरेको छ। पार्टीका प्रचार विभाग प्रमुख समेत रहेका उपमहासचिव जगन्नाथ खतिवड़ाले सत्ता परिवर्तनलाई चरम अवसरवादको संज्ञा दिनुभएको हो। संसदका ठूला दुई दल मिलेर सरकार बनाउनु तानाशाही प्रवृत्ति रहेको भन्दै बहुदलीय राजनीतिको अपचलन संस्कृतिले मुलुकलाई अस्थिरताको चक्रव्यूहमा फसाउने काम गर्ने नेकपा यसले प्रश्न पारेको छ। नेपाली कांग्रेस र एमाले मिलेर सत्ता चलाउने कुरा लोकतन्त्रका निमित्त पनि खतरा रहेको भन्दै संविधानको मर्म विपरीत अमुक दलले संविधान संशोधन गर्छौं भन्ने कुरा मान्य नहुने निष्कर्ष निकालेको छ। मध्यरातमा संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको नयाँ सत्ता समीकरण गर्ने सम्झौता भएपछि राजनीतिक लोकतान्त्रिक व्यवस्थाको भविष्यप्रति आशंका व्यक्त गर्न थालिएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले देशलाई वर्तमान संसदीय शासन प्रणाली र निर्वाचन प्रणालीले गरिब बनाएको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले देशलाई वर्तमान संसदीय शासन प्रणाली र निर्वाचन प्रणालीले गरिब बनाएको बताउनु भएको हो। संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने भन्दै नेता गौतमले निर्वाचन प्रणालीका कारण राजनीतिक पार्टीहरू अल्पमतमा हुने गरेको उल्लेख गर्नुभयो। संविधान संशोधन गर्ने हो भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएका नेता गौतमले व्यक्ति नभई पार्टी निर्वाचित हुने पूर्ण समानुपातिक निर्वाचन प्रणाली आवश्यक रहेको स्पष्ट पार्नुभयो।
सबै राजनीतिक पार्टीहरूलाई पुर्याउने अल्पमतीय वर्तमान निर्वाचन प्रणाली परित्याग गरेर व्यक्ति होइन पार्टी निर्वाचित हुने पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरौँ।
राष्ट्रिय सभा सदस्य गौतमले नेपालको सबै कृषियोग्य भूमिलाई राष्ट्रियकरण गर्नुपर्नेमा जोड दिनुभएको छ। यस्तै नेता गौतमले गणतन्त्रमा पनि बजेटको ढाँचा परिवर्तन नभएको भन्दै बजेटमा आफ्नो आलोचनात्मक समर्थन रहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रले काङ्ग्रेस एमाले बीच भएको सहमति स्वाभाविक नभएको बताएको छ। माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले सत्ता समीकरणले देश अग्रगमनतिर जाने भन्दा पनि पश्चगमनतिर जाने संकेतहरू देखा परेको स्पष्ट पार्नुभयो।
एमाले कांग्रेस बीचको गठबन्धन प्राकृतिक र स्वाभाविक नदेखिएको भन्दै माओवादी केन्द्रले वर्तमान सरकार बनेदेखि भ्रष्टाचारका विरुद्धमा ठूला ठूला काम भएको र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत सकारात्मक सन्देश गएका समय कांग्रेस र एमाले सत्ता स्वार्थको लागि नयाँ सहमति गरेको माओवादीले बताएको छ। वर्तमान संविधानमा लोकतन्त्रका नयाँ मूल्य मान्यता पनि समावेश भएको बताउँदै राम्रोसँग अभ्यास नै नगरी संविधान संशोधन गर्ने कुरा प्रत्याशित मान्न नसकिने माओवादी केन्द्रको निष्कर्ष छ। आज यिनै विषयमा केन्द्रित रहेर सहकर्मी सागर पन्तले माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटासँग नयाँ समीकरणप्रति माओवादी केन्द्रको दृष्टिकोण र आगामी कदमबारे प्रश्न गर्नुभएको छ।
नेपाली कांग्रेस र नेकपा एमाले बीच सत्ता समीकरणको विषयमा जुन सहमति भएको छ, यो सहमतिलाई नेकपा माओवादी केन्द्र जो सरकारको नेतृत्व पनि गरिराखेको छ अहिले, यसले कुन रूपमा हेरेको छ?
अब यो चाहिँ जुन अप्रत्याशित रूपमा भएको छ नि, र प्रत्याशित आकस्मिक रूपमा भयो, बडो रहस्यमय तरिकाले भयो नि, यो बहाना चाहिँ यो संविधान संशोधनको अनि त्यसपछि स्थायित्वको बनाइएको छ। यथार्थमा सबै गतिविधिले त्यस्तो पुष्टि हुँदैन। बरु जुन संविधान संशोधनका कुराहरू आइरहेको छ त्यसले चाहिँ के सङ्केत गर्छ भने यो पश्चागमनतिर होइन र पछाडि फर्किनेतिर नै यो परिलक्षित छ भन्ने लाग्छ। यो अहिले यो संविधान संशोधनको कुरा जुन उठिरहेको छ नि, यो पुरै अस्वाभाविक छ, असान्दर्भिक छ। किनभनेदेखि संविधानको इमान्दारीपूर्वक कार्यान्वयन नै भएको छैन र त्यसको अभ्यास पनि राम्रोसित भएको छैन। त्यसको इमान्दारितापूर्वक कार्यान्वयन पनि नभएको, अभ्यास पनि नभएको स्थितिमा संविधान संशोधनको कुरा उठ्नु भनेको यो गलत छ, मूल रूपमै यो गलत छ। र अर्को कुरा चाहिँ यो जुन समीकरण बनिरहेको छ, यो समीकरण चाहिँ स्वाभाविक पनि छैन, प्राकृतिक पनि छैन र यो वैधानिक मूल्य मान्यता र मर्म र भावनाको पनि विपरीत छ। अझ म त एक कदम अगाडि बढेर के भन्छु, संवैधानिक नैतिकताको हिसाबले पनि यो बेठिक छ। त्यसकारण यो दुनियाँमा कहीँ नभएको यहाँ भइरहेको छ कि संसदका सबैभन्दा ठुला पार्टी मिलेर समीकरण बन्ने भनेको यो गैर लोकतान्त्रिक अभ्यासतिर जान खोजेको हो।
नेकपा एमालेका नेताहरूले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेससँग सत्ता समीकरणको नयाँ स्थिति चालेपछि हामी यो स्थितिमा पुगेको दावी गरिराखेको छ। यसमा तपाईँ सत्यता देख्नुहुन्छ?
यो त सत्यता देख्ने कुरा त धेरै परको कुरा, यसलाई म सरासर खारेज गर्न चाहन्छु र तपाईँलाई यसको एक एक प्रमाण दिन चाहन्छु। पहिलो कुरा त पार्टीका अध्यक्ष एवं प्रधानमन्त्रीज्यूले निरन्तर सत्ता साझेदार सबभन्दा ठुलो पार्टीको नेता केपी शर्मा ओलीजीसित निरन्तर छलफल गरिराख्नु भएको छ। दिनदिनै जस्तो कहिले त दिनको दुईचोटिसम्म गर्नुभएको छ। जुन दिन उहाँहरूले सहमति गर्नुभयो नि त्यही दिन त झन्डै 4 घन्टासम्म उहाँहरूको कुराकानी भएको छ। त्यो कुराकानीमा उहाँले प्रधानमन्त्रीज्यूले अब कुरा प्रश्न गरौँ, यहाँ चाहिँ तपाईँको भेटघाट भएको कुरा पनि आइरहेको छ। पहिला तपाईँहरूले चाहिँ अलिकति थाहा नदिकन भेटघाट गर्नुभएको थियो, त्यो कुरा पनि मलाई जानकारीमा छ। र पछि चाहिँ 15 गते चाहिँ तपाईँहरूले चाहिँ खुल्ला रूपमा भेटघाट गर्नुभयो। त्यस कारण यो राजनीति भनेर चाहिँ त्यो चाहिँ कुरा लुकाएर गर्ने कुरा होइन, प्रश्न गरौँ भनेर चाहिँ उहाँले भनिसकेपछि प्रतिपक्षी दलको नेताले भनेको कुरा के हो त भन्दाखेरि मलाई बजेटको बारेमा अनि त्यस्तै गरी केही नीतिहरूको बारेमा केही कुरामा मलाई चित्त नबुझेको कुरा त हो, मैले बाहिर नै भने, तर फेरि पनि यो समीकरण जुन हामीले बनाएका छौँ यो समीकरण धेरै परसम्म लैजानका लागि हामीले बनाएको। मैले यो समीकरणलाई चाहिँ टुटाउने कुरा बिल्कुल सोचेको पनि छैन, कल्पना पनि गरेको छैन। बरु यो सरकारलाई प्रभावकारी बनाउनुपर्छ। सरकारलाई प्रभावकारी बनाउनका लागि नेकपा माओवादी केन्द्रका पनि शीर्ष नेताहरूको पङ्क्ति र नेकपा एमालेको पनि शीर्ष नेताहरूको पङ्क्तिसँगै बसेर पहिलो राउन्डमा हामी छलफल गरौँ। त्यसपछि पार्टी दुवै पार्टीभित्रका चाहिँ विज्ञ विशेषज्ञहरूसित पनि छलफल गरौँ। त्यसपछि पार्टी बाहिरका विज्ञ विशेषज्ञहरूसित छलफल गरेर यो सरकारलाई प्रभावकारी बनाऊ। अब चाहिँ सुशासन, सामाजिक न्याय।